ज्योति प्रकाश हरे भाई करत आरती श्री जियावर रानी आनंद उल्लास हरे भाई जुगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोए हरे भाई मंगल रसिक बदन की शोभा निरखंता मन मोय हरे सब सखियां नीरथ करे और गावे उमंग अंग अपार हरे भाई ताल मृदंग आज यंत्र वाज सखियां बोलत जय जयकार मारा वाला जी ने बढ़ावे मुक्ता फल सखियां श्री जियावर श्याम सुहाग हरे भाई तन मन जीव निछावर करो श्री महापति चरणों लागे हरे भाई श्री जियावर चरणों लागे सतगुरु जी। कृष्ण कन्हैया लाल को।
आँखाले हेर्छन् सधैँ तिमीलाई, श्वासहरूले पुकार्छन् तिमीलाई। आँखाले हेर्छन् सधैँ तिमीलाई, श्वासहरूले पुकार्छन् तिमीलाई। आँखाले हेर्छन् सधैँ तिमीलाई, श्वासहरूले पुकार्छन् तिमीलाई। म त भए तिमीमै मगन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन। बोलिए राधा कृष्ण सर्वेश्वर।
त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन
त्यागेर त्यागी
हुन्छ,
न जन त्यागेर त्यागी
हुन्छ, सच्चा त्यागी।
श्री परमात्मने नमः। श्री राधा कृष्णाय नमः। श्रीमन् निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। आउनुहोस् सबैले 2 मिनट हल्ला नगरिकन प्रेम और भावसँग। अब कथा सुन्न आएर कथाकार जाँच्नतिर नलागौँ, कस्तो बोल्दो रहेछ, भोकल कस्तो रहेछ, कस्तो गाउँदो रहेछ। कथामा बसेर आफूलाई जाँचौँ, आजसम्म कति पुराण सुनियो, कति बाणी सुनियो, म कति चेन्ज भएँ मात्रै जाँच गरौँ। कथाकार जाँचेर केही मिल्नेवाला छैन। सबैले आफूले आफूलाई जाँच गरौँ कथामा बसेर। आउनु सबैले प्रेम और भावसँग 2 मिनट। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल। सबैले ताली बजाउँदै।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि श्री कृष्ण जय जय।
राधा रमण हरि श्री कृष्ण जय जय हो।
राधा की जय जय कृष्ण की जय जय।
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 राधा रमण हरि गोविन्द जय जय।
हो राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
गोविन्द जय जय गोपाल
जय जय। अखण्ड शाश्वत सद्घन चिद्घन आनन्दघन भक्तवाञ्छित कल्पतरु पूर्ण ब्रह्म परमात्मा सर्वेश्वर जगदीश्वर श्री राधा कृष्ण युगल चरण के स्मरण गर्दै गर्दै परमात्मा के चरणद्वारा अवतरित सबै देवी देवताहरूलाई स्मरण गर्दै परमात्मा के मुखारविन्दद्वारा अवतरित समस्त शास्त्र ज्ञानलाई स्मरण गर्दै सन्ध्याकालीन सत्रमा मञ्चस्थ उपस्थित आदरणीय गुरुजन वर्गज्यूहरू, आदरणीय कलाकार वर्गज्यूहरू, त्यसैगरी आयोजक परिवार, त्यसैगरी श्रीकृष्ण प्रणामी सेवा समितिदेखि लिएर युवा परिषद, बाइजुराज प्रास, हर क्षेत्रमा रहेर आफ्नो घर व्यवहार संसारलाई पनि सम्हाल्दै सम्हाल्दै धर्मलाई पनि सम्हाल्दै सम्हाल्दै आउनुहुने मैले मान्नुपर्ने विशिष्टजन, आदरणीयजन, साथै आयोजक परिवारको निमन्त्रणालाई स्वीकार मानेर यत्र तत्र सर्वत्रदेखि पाल्नुहुने समस्त आदरणीय श्रद्धालु भक्तजन, साथै आदरणीय सुन्दर साजीहरू, आज यो दोस्रो दिनको सन्ध्याकालीन सत्रबाट हजुर सबैलाई सप्रेम भरी प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो प्रणाम। र आज हामी कथा सुन्दै सुन्दै दोस्रो दिनमा प्रवेश गरिहाल्यौँ। अब हिजो कति आउनुभएको थियो, कति आउनु भएन त्यो मलाई थाहा छैन, तर हिजोको प्रसङ्ग जहाँ स्टप गरिएको छ, हिजो जसले सुन्नु भएको छ अब त्यहाँबाट अगाडि बुझिन्छ, नत्र हिजोको प्रसङ्ग के थियो आज जोड्दाखेरि थाहा हुँदैन। र हिजोको प्रसङ्गमा हजुरले मात्रै सच्चिदानन्द रूपाय श्लोकको अर्थ सुनेर जानुभएको छ। परमात्मालाई स्वरूप अनुसार सच्चित आनन्दले जानिन्छ, शक्ति अनुसार विश्वोत्पत्ति हेतवे भनेर जानिन्छ, भाव अनुसार तापत्रय विनाशाय भनेर जानिन्छ र नामको अनुसार श्री कृष्णाय वयम नमः भनेर जानिन्छ। हजुरले हिजो यति र अमर कथा श्रवण गराएको थिएँ। अमर कथा भनेको श्रीमद् भागवत भनेर कोही पनि नभुलिनु होला। अमर कथा भनेको श्रीमद् भागवत होइन। संज्ञा दियो महामती पदले घोषित गरे हो। श्रीमद् भागवतलाई को ब्राह्मण, को क्षेत्री, को वैश्य, को शूद्र मतलब छैन। श्रीमद् भागवत भनेको सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम, सम्पूर्ण शास्त्रको सिद्धान्तलाई प्रमाणित गर्ने ग्रन्थ हो। मलाई एकजना बुवाले बागलुङमा निकै थर्काउनु भयो, हौ पण्डित के थरी भन्नुभयो क्या। बाबै बुढो बुढो हुनुहुन्थ्यो, अब बाबैले भनेपछि रिसाउनु त भएन। अनि किन हो बुवा भनेको, यहाँ त शास्त्री लेखेको रहेछ, तिमी के हो, के जात हो भनेको। अनि मैले राम्ररी बाबैलाई होइन तिमी उपाध्याय हो कि होइन भन्नुभयो। हो त हो बुवा भनिदिनु। म त उपाध्याय होइन भने त तिम्रो कथै सुन्न आउँदिनँ भन्छन् बाबै। भलो कृष्ण कन्हैयालाल कि। मैले भने त्यसो भए तपाईँले जिन्दगीमा कथै सुन्नु हुँदैन। सुतजी महाराज भनेको सार्कीको बच्चा, उनले वर्णन गर्दा भयो यहाँ सुत उवाच भनेर भने, त्यसो भागवतै नसुन्नु नि जिन्दगीमा, किन सुन्नु? भगवान राम पनि क्षत्रिय कुलमा आउनुभयो, परशुराम पनि क्षत्रिय, कृष्ण पनि क्षत्रिय, व्यासजी पनि स्वयं उपाध्याय होइन। शास्त्रमा त ब्राह्मणको त कुरै पो छैन त। बोलो कृष्ण कन्हैयालाल कि। बाहुनले हामीले बाहुन भएर घ्वाक्क नाक भोकार्नु बेकार छ क्या। कबीरजी पनि ब्राह्मण होइन, सबरीजी मुसरको छोरी हो, गएर रामले बोएर खानै पर्यो 12 वर्षमा। त्यसकारण श्रीमद् भागवत भनेको प्रेम रूपी ग्रन्थ हो। सृष्टिमा जातहरू भए, चार जातहरू ब्रह्मजीबाट अलग अलग भए, तर र पनि सबै जात शरीर मात्रै अलग हो, सबैको शरीरको गोत्र अलग छ। अत्रि ऋषिबाट आउनेलाई आत्रेय भनिन्छ, अलग अलग। अगस्त्यबाट आउनेलाई अगस्त्य गोत्र भनिन्छ। तर ऋषिको सन्तान भएकोले शारीरिक गोत्र जोडिया हो, तर आत्माको गोत्र ऋषिहरूसँग जोडिँदैन। बोलो कृष्ण कन्हैयालाल के। चिदादित्यम गोत्रम चाहिँ स्मरणम भनिन्छ वेदमा पनि। आत्माको गोत्र भनेको चिदानन्द हो, तर सबैको आत्मा के छ? एउटै छ, मानव मानवै हो। फर इक्जाम्पल, 5वटा सिसाको ग्लास किनेर ल्याउनुहोस् अनि एउटा ग्लासमा चिया हाल्नुहोस्। के को ग्लास भयो? के को ग्लास? चियाको ग्लास देख्नु भएको छ कसैले? छ? एउटामा दुध हाल्नुहोस्, के को ग्लास भयो? दुधको ग्लास देख्नु भएको छ कहिले? एउटा पानी हाल्नुहोस्, के को ग्लास भयो? तर ग्लास काँचकै हो, सिसाकै हो, तर त्यहाँभित्र हालेको मेटेरियल्सले के गर्यो? उसको नाम परिवर्तन गर्यो। मानव मानवै हो, ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्। तर उसले ब्राह्मण भएर पनि ब्रह्मतत्व छिराउन सकिँदैन, कर्मबाट शुद्ध हुन सकिँदैन भने त शूद्रै भइहाल्यो। जन्मना जायते शूद्र हो, जन्मिँदाखेरि हामी सबै शूद्र, के नखाने के खाने थाहा थिएन। तर संस्कारेण द्विज उच्यते हे। डाक्टर स्वामी प्रपन्नाचार्य राईको बच्चा आज हिन्दूमा कहलाएर जानुभयो त।
सबै वेदलाई अनुसरण गरेर जानुभयो त, जनजातिको छोरा नि। अब उहाँलाई हामीले के भन्ने, शूद्र भन्ने मिल्दैन नि। उहाँले वेदको ज्ञान लिएर आफूलाई ब्राह्मणको स्टेजमा पुर्याएर जानुभयो नि। त्यसकारण शास्त्रले के भन्दैछ, जन्मना जायते शूद्रो संस्कारेण द्विज उच्यते। संस्कारले मान्छे ब्राह्मण बन्छ। जसरी कबीरजी बन्नुभयो, सुतजी बन्नुभयो। त त्यसकारण वेद पाठी भवेत विप्र, वेद पढेर अर्कालाई कथा सुनाउँदैमा मात्रै के हुन्छ, विद्वान त भयो, तर ब्रह्म तत्व जबसम्म जानिँदैन ब्राह्मण बन्न सकिँदैन। त्यसकारण ब्रह्म जानति हि ब्राह्मण, जसले ब्रह्म तत्वलाई चिन्न सक्यो ऊ के को स्टेजमा छ आज? ब्राह्मणको स्टेजमा छ। बोलो कृष्ण कन्हैयालाल की। हो, यहाँ सुतजी महाराजको कुरा चल्दैछ। अब ऋषिहरूले प्रश्न गर्नुभयो, महाराज हामी हजुरलाई के प्रश्न टक्र्याउन आएको छौँ, ल सुन्नु सोध्नुहोस् प्रभु भनेर शौनकहरूले प्रश्न गर्नुहुन्छ। अज्ञान ध्वान्त विध्वंस सकोटि सूर्य समप्रभ सुताख्याहि कथासारं मम कर्ण रसायनम। अज्ञान ध्वान्त विध्वंस, महाराज हजुरसँग यस्तो अद्वैत अद्वितीय ज्ञान छ, हामी त ऋषि महर्षि त भइयो, जिन्दगीभरि स्वासोदामा कर्ममै लागेर लिप्टी भइयो, त्यसकारण हामी त आज अज्ञानमा छौँ। तर त्यो अज्ञानको अन्धकारलाई नष्ट पार्ने समकोटि सूर्य समप्रभ, तपाईसँग सूर्य बराबर ज्ञान छ, अद्वितीय ज्ञान छ, तर हामीलाई सुनाउनु चाहिँ पर्यो, कन्जुस गर्न पाइएन। अब कसरी सुनाउने भन्दा सुताख्याहि कथा सारम, हाम्रो त समय छैन महाराज, है। कथा सारम, कथाको सार सार मात्रै सुनाउनुहोस्, हाम्रो समय छ त, हैन। यी दिउँसो पण्डाल आदि आदि जस्तो हुन्छ, अहिले चाहिँ फेरि भरि हुन्छ क्या। ए समय छ त कसैको? त्यही भएर ठिकै भनेको छ, सुताख्याही कथा सारम महाराज, हामीलाई कथाको सार सार सुनाउनुहोस्, हाम्रो समय छैन, हामीलाई अलिकति सुनाइदिनुहोस्, तर यस्तो खालको कथा सुनाउनुहोस्। मम कर्ण रसायनम, कानमा यस्तो प्रेम रूपी रस भरिदिनुहोस् कि रसायन भरेर रसायन जसको पाराले ज्ञान भरिदिनुहोस् प्रभु, तर थोरै समयमा, हामीसँग धेरै समय छैन, हामी भ्याउँदैन, हामी चाहिँ भ्याउँछौँ र कोही पनि भ्याएको छैन। त किन तिमीहरू त यत्रो ऋषि महर्षि 88,000, तिमीहरूलाई किन मैले ज्ञान सुनाउनु पर्ने कारण के छ भन्दा भन्नुहुन्छ आज माया मोह निराशास वैष्णवै क्रियते कथम। हामी वैष्णव महाराज, अब बुझ्नुहोस् वैष्णव कसलाई भनिन्छ, वैष्णवको परिभाषा के हो, व्याकरणमा के छ। व्याकरणमा वैश भनेको आफै, नव भनेको 5 ज्ञानेन्द्रिय र 4 अन्तस्करण। जसले 5 4 अन्तस्करण आज गरेर 4 अन्तस्करण र हाम्रा शरीरमा भएका 5 इन्द्रियहरूलाई शुद्ध बनाएर भक्तिमा लगाउन सक्छ, ऊ परम वैष्णव हो। नामको मात्रै वैष्णव भएर नि काम छैन, नामको मात्रै प्रणामी भएर पनि काम छैन, कुनै धर्ममा लागेर काम छैन। धर्ममा प्रवेश गर्दैमा कसैको आत्माको कल्याण हुँदैन। त्यो धर्मको रेहनी के हो त्यसभित्र रहन सक्नुपर्छ। अब हिन्दूहरूको महान सूत्र नै के हो? दया धर्म का मूल है, पाप मूल अभिमान। हामीलाई अटोमेटिकली थाहा छ पाप गर्नु हुँदैन, र पनि हामी जिब्रोको स्वादमा परेर गर्दैछौँ, अघि होइन? हामीलाई थाहा छ अर्काको कुरा गर्नु हुँदैन, र पनि गर्दै हिँड्छौँ। हामीलाई थाहा छ यो कुरा खानु हुँदैन, र पनि के गर्दै हिँड्छौँ? खाँदै हिँड्छौँ। भनेपछि संसारमा एउटा यस्तो प्राणी छ, जानी जानी गल्ती गर्ने प्राणीको नाम के हो? जानी जानी गल्ती गर्ने प्राणीको नाम के हो? मनुष्य। पशुले जानेर गल्ती गर्दैन। हामी थाहा हुँदा हुँदै पनि गल्ती गरेर हिँड्छौँ। त त्यसकारण हामीले आँखालाई दिउँसो पनि भने वैष्णव परम वैष्णव भइसकेपछि यो आँखाले अर्काको सम्पत्ति देख्दा अलिक मुटु चिसो भइहाल्नु हुँदैन, हृदय शुद्ध भएको हुनु पर्यो। यो कानले अर्काको कुरा सुन्न मन मान्नु भएन यदि परम वैष्णव हौ भने तिमीहरू। यो जिब्रोले नखाने कुरा खानु भएन, अर्काको निन्दा गर्नु भएन। तर वैष्णवञ्च बालम स्मृति, तिमीहरू त झरेको कपाल बराबर पो भएको रहेछौ त भनिदिनु भयो। बोलो कृष्ण कन्हैयालाल की। त किन स्थान भ्रष्ट न शोभयन्ते हे, आज कपाल जब टाउकोमा उन्जेल कति त्यसको इज्जत हुन्छ, कति स्याम्पो लगाउनुहुन्छ तपाईँ, कति साबुन लगाउनुहुन्छ हैन? ओहो रजी रजी हैन? तर तपाईँ कपाल नुहाएर भोजन प्रसाद लिन बस्नुभयो, त्यति राम्रो धोको कपाल झरेर भातमा पर्यो भने भात खाने कि नखाने? भात खाने कि नखाने? धुनु त धोकै हो अहिलेसम्म होइन, स्याम्पो लगाएकै हो, साबुन लगाएकै हो। त्यति धोको हुँदा हुँदा हुँदै पनि तपाईँलाई त्यो कपाल परेपछि भात खान मन लाग्दैन, दिङमिङ लाग्छ होइन? कस्तो कस्तो हुन्छ भने बरु अर्कै खाउँ ल्याऊ होइन? हो, विशेष विशेष कोही कोही बेला सागको सब्जी मजाले पकाएर टिपेर ल्याएर मजाले झुन्डिरहेको हुन्छ कि, त्यो देखेपछि खान मन लाग्दैन अनि फ्याँक्नुपर्छ क्या सब्जी, हो कि होइन? तर कपाल राम्रै चिज हो। तर सुतजी महाराजले भन्नु स्थान भ्रष्ट न शोभयन्ते हे, स्थानबाट भ्रष्ट भएपछि त्यसको इज्जत हुँदैन। त्यस्तै तिमीहरू त शौनक हुँदाहुँदै, ऋषि हुँदाहुँदै पनि, वैष्णव हुँदाहुँदै पनि कुनै धर्ममा प्रवेश हुँदै आचरण विहीन भएछौ, तिमीहरू त झरेको कपाल भएछौ, तिमीहरूको कुनै अस्तित्व हुँदैन। बोलो कृष्ण कन्हैयालाल की। झरेको कपाल जस्तो भएर मानवता नष्ट गरेर आज जीवनमा जिउनु पर्छ भने त्योभन्दा मरे बराबरको जुनी मनुष्यको छैन। श्रद्धालु भक्तजन, विचार गर्नुहोस्। बाबुआमा आज हामी के गर्छौँ भन्दा मरिसकेपछि पुराण सुनाउँछ होइन त? हो, हामीलाई आइहाल्छ क्या कुरा। अब आमा गुरुजी वार्षिक पुग्न लाग्यो पुराण लगाइदिन्छ हो एउटा बाउको नाममा। कहाँ के को बाउको नाममा? बाउले गइसके के को बाउको नाममा, मेरै नाममा लाउँछु भन्नु नि हो। तर त्यो शरीर गयो मरेर, तर आज यो शरीर चाहिँ मरे बराबर हो। नखाने कुरा नखा भन्दा मान्दैन, नबोल्ने कुरा नबोल भन्दा मान्दैन, नगर्ने काम नगर भन्दा मरेको शरीर जगाउने होइन, तर अहिलेको शरीर जगाउनुहोस्। मरेको धुन्धुकारीको पूजा नगर्नुहोस्, अहिलेको धुन्धुकारीको गर्नुहोस्। धुन्धुकारीको पोको बाँध्दा बाँध्दै जिन्दगी गइसक्यो। धुन्धुकारी त त्यतिखेर गयो त गोलोकतिर, अहिले कुन चाहिँ धुन्धुकारीको पूजा हुन्छ? अहिलेको धुन्धुकारी को टिभीमा देख्नु हुँदैन, बाउलाई हिर्काएर मार्यो अरे, आमालाई मार्यो अरे, ए दुनियाँ गर्यो अरे, खानै नदिएर घरबाट निकालेर भन्ने सुनिँदैन। अब धुन्धुकारी थियो कि छ? पहिला त एउटै धुन्धुकारी, अहिले टन्नै धुन्धुकारी भेटिन्छ। बोलो कृष्ण कन्हैयालाल की। अब थियो अरे चाहिँ पास्टमा पुग्ने होइन हामी, प्रेजेन्टमा पनि यो शरीरका वृत्तिहरूले त्यस्तै गर्दैछन्। त्यसकारण अहिले पनि अनुभव गर्नु पर्यो वैष्णव तिमीहरूले। अब भन्नुहुन्छ माया मोह निराशा सह, यदि तिमीहरू साँचो वैष्णव हो भने तिमीहरूलाई मायाले केही गर्नै सक्थेन, तर तिमीहरू आर्टिफिसियल वैष्णव भएर चाहिँ मायाले ध्वस्त बनायो। बोलो कृष्ण कन्हैयालाल की। हामी पनि आर्टिफिसियल गर्ने पऱ्यो छौँ धेरै होइन त? ओहो होइन, त्यही त। त त्यसकारण के भन्नुहुन्छ, इह घोरे कलौ प्रायो जीवस्याम श्रोतागतः। तर यो तिमीहरूको पनि त्यति साह्रो गल्ती चाहिँ छैन है। गल्ती चाहिँ कसको छ? कलियुगको हो। दोष लगाइहाल्यो आमा, एउटाले केही गर्यो भने के भनिदिने हामी? ए कलियुग हो, चलिहाल्छ नि। आमा फटाइ गर्ने आफू, दोष लाउने कलियुगलाई। कलियुगले के गर्यो? कलियुग त सजिलो पो त, अझै थोरै भजन भक्ति गर्दा कल्याण भइहाल्छ। सत्ययुगमा जस्तो जिन्दगीभरि गर्नु पर्दैन। त त्यतिखेर भन्नुहुन्छ वैष्णवं च कर्मकाण्डं पावनं च यद्भक्तिः। अब तिमीहरू परम वैष्णव हुनु पर्यो, कर्मकाण्डमा मात्रै कहिले पनि समर्पित हुनु भएन, कर्म नगरी हुँदै हुँदैन हैन? विचार गर्नुहोस्,